ल साथीहरू, आजको भिडियो चाहिँ मेरो यहाँ साँझमा घर आएर कहाँ कहाँ गएर भर्खर बनाउँदैछु। जतिखेर नि यही थत्रे घरको यही थत्रे उसको बनाइदिन्छु होइन, कसैले माइन्ड नगर्नु होला। माइली माइजू गरशि तमीको यस्तै छ पारा, कहाँ कहाँ गइरहेको। अब यस्तै हो दुःख सुख, कहाँ जानुपर्छ, के गर्नुपर्छ, एकछिनमा के गर्नुपर्छ, त्यही भएर के गर्नु नपाउने। यस्तो गर्नु नि पाएको छैन। यस्तो सेतो यो हिउँ परेको छ टाउकोमा, कहिले के गर्ने होला। अनि टाउको पनि चिलाइरहेछ। अब यता पानी, आज पानी तान्नुपर्छ होला त्यो भाँडामा। आजलाई पुग्यो है कान्छी। यस्तो हेर्नु, मेरो त झारपात छ, झाङसाङ यस्तै यस्तै छ। अनि यस्तो बनाएर अब तपाईँहरूलाई के भन्नु, ए घाम लागेर दिउँसो यो फुल त है। ए हेर्नु न, सबै लुर्लो लुरुङ लुरुङ हुन्छ। अब पानी हालेर फेरि अहिले भरे यसो हुन्छ, भोलि घाम लाग्नु बित्तिकै लुरु लुरु हुन्छ। अनि हाम्रो त सबै ठाउँ मकैबारीले छोपेको छ। भक्तपुर भन्ने ठाउँमा मेरो घर भक्तपुर हो। यस्तै थोत्रे सानो झुपडी छ अनि मकैबारीले छोपेको हुन्छ। यी मेरो फुल सबै हेर्नु न, राम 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 लङरङ नै झरेछ। यसलाई हल्का माटो हाल्नु पर्थ्यो कि ल ल। अनि म चाहिँ धेरै जस्तो फुलको मात्रै सोखिन के, फुल सोख चाहिने, फुल चाहिने, अनि त्यस्तो गर्छु। अनि अब कुखुराको खोर छोप्दैछ मेरो बहिनीले, मेरो नानीले। ल हेर्नु मकैबारीको जङ्गल राम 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 यस्तो छ। कुखुरा खोर छोप्दैछन्, अब चल्ला सल्ला जाँदैछन्। यिनीहरूलाई त हुन त बाहिर नछोप्यो भने ऊ हुन्छ है। त्यो है, त्यो पानी त सुकेछ है, पानी यिनीहरूको पानी फोहोर त्यो अर्को राख्नु कि त्यो भाँडा निकाल्नु कि खान्छन् होला भरेसम्म। यी यस्तै हुन्छ ब्याङल्याङ मुलो यस्तो छ। अब यहाँको पनि एउटा गयो आज। एहे भाले लिन आउनुलाई फोन गर्नु भन्थ्यो, घर आएर गरिन त है, अहिले लिन आउँछ होला, त्यत्तिकै भयो। अब यो मल पनि कोही लिनु आइन्छन्। अब मैले यहाँ कुकुर आउँछ कि, मैले अघि भनेको नि, मैले यहाँबाट यस्तरी के यस्तरी बेरेर घुमाउनु पर्यो भनेको, यहाँदेखि मान्छे पस्ने बेला मात्रै उ गर्ने के, पस्ने माथिदेखि सरर यस्तरी बारेर। अब यहाँ बिरुवाहरू छ नि त, अनि नजाओस् भनेर यत्रो फल्दा त यसरी टुप्पाबाट फलेको नराम्रो भने चाहिँ यही रहेछ है साथीहरू। ओ यो हलबेत यसरी फलेको लाउराङ्गा भुइँमा झऱ्यो, फल्ने टुप्पामा हो, माथि टुप्पा फलेको ऊ छैन, त्यो टुप्पाको असिनाले लगेर। अनि मेरो बर्खे फर्सीको मुन्टा फेरि यस्तो छ यसरी अहिलेको छ। अनि टुप्पाबाट फलेको मान्छे ठिक हुँदैन भनेको चाहिँ हो रहेछ भनेर बिहान आउँछु हेर्छु है, झन् निहुर्यो झन् निहुर्यो, जब बढ्यो उति निहुरिँदो रहेछ। ल अब आफ्नो थोपडा पनि यस्तै छ, ल छोपेर आऊ। यो अझै निभेको रहेछ हौ, यो मासु डढेर हो कि के हो? मैले हिजो आगो फुकेको छैन गाईहरू साथीहरू, अझै निभेको छैन किन यहाँ आउने, कुखुरा नै पोलेको छ यहाँ खाने भए त है। त्यो कुखुरा गनाएर म बिहानभरि के गनायो भनेर हेरेको त यहाँ पोलेको थियो, मरेको चल्ला पोलेको त यस्तो हुँदो रहेछ कि। अनि त्यो गरेको आज। अब यो हेर्नेले पनि कति त्यसको त्यस्तो मात्रै हेर्नु नभन्नु होला है मेरो साथीभाइहरू। यी साग खाने मान्छे नभए होइन, रायोको साग पनि यस्तो छ। अब मेरो त यस्तै हो। यी सिमी टिप्ने बेला देख्नुभयो, यी पाकेको सिमी, सिमी पाक्यो पाक्यो। अब बोट मरेर अलिकति यी टमाटरको गेडा हिजो टिपेर उ गरिहाल्यो। अब मेरो त यो हो काम, टमाटर देखाउने। मेरो ड्रागन फ्रुट फुलेको रहेछ एउटा। अहिलेको साल के भयो, मेरो मात्रै हो कि अरूको पनि छ? मेरो घरको हालत यस्तो छ, यस्तो छ है। अनि यो ड्रागन फ्रुट पनि फुलेन, के भएको भनेर छक्क पर्छु म। कोही बेला दुःख कोही बेला सुख, त्यस्तै हो। अब खोला त बर्खा लागेपछि धमिलो फाल हान्ने ठाउँ छ, हिउँदो लागेपछि सुकेर सङ्लो भएर हुन्छ। भनेपछि कहिले अमिलो कहिले धमिलो, कहिले दुःख कहिले सुख। आज अब म त दुखी नै हो, दुःख पनि गर्छु, काम पनि गर्छु, मेहनत पनि गर्छु, खाने पकाउने पनि मिठो पनि खानुपर्छ, मेहनत पनि गर्नुपर्छ। दुखी जिन्दगी यस्तै हो, दुःख पनि होइन सुख पनि होइन, के भन्नु यस्तै छ। आज अलिकति तनाव थियो, हिँड्ने तनाव अलिकति उ गरेर आएँ भने ठिकै छ। कोही बेला खुसी हुन्छ, कोही बेला दुखी हुन्छ।
अब सबै कुरा आफै गरेपछि आफै पर्नेलाई मात्रै थाहा हुन्छ। अब मेरो चाहिँ अब जे बाहिर भित्र जे गरे पनि आफै हो, कहाँ हिँडे पनि आफै हो। अनि मान्छेले भन्नुहुन्छ होला किन कोही बेला म नाच्छु, कोही बेला हाँस्छु, कोही बेला एक्लै रुन्छु, एक्लै छु। अब छनुको लागि दुई चारजना जहान परिवार त छौँ होइन, तर आफ्नो संसार आफ्नैसँग हुन्छ, आफ्नो दुःख व्यथा आफैसँग हुन्छ, कथा आफैसँग हुन्छ। अनि बाहिर हिँड आफै, घरमा आइज आफै, सबै कुरा इष्टमान मिलाउनु पर्छ। अनि अब सबैजना बाहिर छोराछोरी पनि नहुँदा दुःख लाग्दो रहेछ बुढेसकालमा। अब मलाई कुरेर बस्ने कुरा भएन। अनि त्यस्तै छ साथीहरू, दिदीबहिनी, दाजुभाइ, छोराछोरीहरू, सम्पूर्ण साथीहरूले के भन्यो नभन्नु होला। माइली माइजू गरशि तमि, माइली माइजू किन भनेको छु भने बिस्तार बिस्तार पछि भन्छु। म भर्खर भर्खर सिकेको छु, भर्खर भर्खर यो भ्लग खोलेको छु। अनि त्यस्तै हो। आज बारीतिर उ गरिनँ, घर आएँ, म भिडियो बनाइनँ बाहिर। बाहिर भिडियो बनाउने अलिकति उ थिएन, वातावरण त्यस्तै थियो, अनि त्यही भएर बनाइनँ। अनि आज यस्तै यस्तै हो, छुटकारीमा भिडियो कता कता हुन्छ। अब अहिले त्यतातिर दिदीबहिनीहरूसँग भेटघाट हुने काम छ एकछिन जस्तो लाग्छ। अनि यो गरेर कस्तो सास यस्तो गरेर बोलेको भन्नुहुन्छ मेरो बहिनीले, तर यस्तै हुँदो रहेछ के। मैले बोल्दा चाहिँ आफ्नो बानी आफ्नो ऊ होइन। अब मलाई चाहिँ एउटा मेरो बानी चाहिँ के छ भने मान्छेले फुरुक्कै पाऱ्यो भने हुरुक्कै हो है भन्ने छ, तर मेरो चाहिँ अघि नै पनि भने मेरो किन आफ्नो कथा व्यथा आफ्नो कथाले मागेको हो कि कथाले हो कि व्यवहार गरेर हो, मलाई आफै एक्लै है, म एक्लै बनाएको छु, एक्लै बोलेको छु, अब हजुरलाई सुनाएको हो। अब ऊ अर्को बहिनी भित्र गयो होला, भदैनी भित्र छ होला। अनि मलाई चाहिँ आज धेरै अलिकति अनिदो पनि छु मनमा। अनि कोही बेला मलाई त्यस्तो हुन्छ, कोही बेला हाँसी खुसी आफै हुन्छ, कोही बेला आफै रुनु पनि मन लाग्छ। अनि मलाई चाहिँ झनक्क रिसाउँछु के, र झन् रिस उठ्छ मान्छेले भनेको कुरा मलाई हुनै परेको जस्तो, मलाई हेप्यो जस्तो लाग्छ। अब कोही बिना त्यस्तो पनि हुन्छ नि त। त्यही भएर आफ्नो मन आफै बुझायो, आफै हिँड्यो। हेर्नु साथीहरू, अहिले के के हुन्छ अहिले पनि भनौँला है। ओके, हाम्रो भाषा पढ्नु पर्यो भने पढ्नु मन छ कि छैन? कार्यक्रम ठुलो गर्दो रहेछ सानोले त। कार्यक्रम ठुलो गर्दैछ यहाँ हाम्रो सानो। पढ्नु मन छ नि है? हो, भोलि बिहान 8 बजी जान्छ भाषा गर्नु। कतिखेर आयो बाबु तिमी? आजदेखि स्कुल कति दिन छुट्टी? 2 दिन, शनिबार आइतबार होइन? यो कसले बनाएको यो भित्ताको यो कसले बनाएको? कस्तो राम्रो कि सानोले बनायो होइन? यो कसले बनाएछ? झलमल परेछ त है, यस्तो यस्तो किरिङ सिरिङ। ए फुल बनाउन आँटेको होला मम्मीले र के हो यो? साइलीले बनाउन आँटेको। यत्रो फिजार मम्मीसँग के भयो मम्मी? मम्मी लड्यो अरे। नगर न, किन गरेको?
ढोकोबाट मल घोप्टाएको जसरी घोप्टेको भनेर हँसाएछन् अघि।
बुइ के गरेर लडेछ नि बिचरा?
है।
त्यो हेर्नुपर्छ नि त, यहाँ आँखा देख्दैन बुढी मान्छे। अनि फुलबारी बनाउने मान्छे यता, धनियाँ बोक्ने मान्छे त्यता।
हेर्ने त हो,
के ल अब यहाँ आज साँझमा दिदी बहिनीको झम्कापेट डाँडातिर, अनि यहाँ पसलमा साउजी उता टोपी लाएर शीतल तपाईँ छ है, शीतल तपाईँ यहाँ गमला बनाउने, यहाँ टिकटकमा खुब गफ गर्ने।
को तपाईँ म चाहिँ गमला बनाउने बहिनी भन्नु।
अब हाम्रो यस्तै हो, अब यहाँ त सबै भिडियो सबै गफ हुन्छ।
इन्जिनियर भन्नु न, IT.
अनि
म चाहिँ के बनाउने भन्ने खोइ?
अब यता खाना बनाउने,
दाइ अस्ति म नाला जाने बेलामा त्यो स्कुल हेरेको देख्दै देखेन।
मासु साउनी उसलाई धेर देखाउँदै मासु साउनी रे।
अस्ति के म नाला जाने बेलामा त्यो स्कुल हेरेको देख्दै देखेन।
साउजी पर हुनुहुन्छ कि के हो?
साउजीभित्र त्यहीबाट आउँदाखेरि क्या
साउजी मासु साउजी उता छ। के बनाउने भनेको तपाईँले त्यसको?
अचार।
अचार मात्रै हो ल
अचार च्वाट्ट अचार बनाउने पिसेर गोलभेडा चाहिँ तिम्रो के छ र?
हो। अनि मासु लैजाएको छैन
के छ र?
मासु खसीको छ अरे, अघि नै ल्याउनु भएको।
आज भोलि बर्ड फ्लू लाग्यो भन्छ नि त मासु लाग्यो भन्छ।
त्यही भएर को खाएको नखाएको अरे, हाम्रो दिदीले खसीको ल्याउनु भएको।
उनीहरूलाई केही छैन।
खाएको खाएको छ किन?
बर्ड फ्लू लाग्यो भने पनि 100 रुपियाँ केजी लियो भने बेसरी राखेर तारेर सरङमा राख न साथी हो, कहिले दिँदैन।
सस्तो भए पो लानु त।
शनिबार एक दिन छुट्टी छ, शनिबार एक दिन पछि जाउँ न।
बर्ड फ्लू लाग्यो,
जति बटुवा आयो त्यही हो महँगै छ।
बर्ड फ्लू लाग्यो भन्छन् 400 छोड्दैन नि यता। बर्ड फ्लू लाग्दा नि 400 नछोड्ने साउजी यता हाम्रो होइन त, 400 नछोड्ने होइन। बर्ड फ्लू लाग्यो भन्छन् 400 कहिले छोड्नु न, साउजी यहाँ हुनुहुन्छ।
अन्डाको दाम झन् कति पुग्यो र?
अनि बर्ड फ्लू लाग्यो भने 400 नछोड्ने साउजी यता हुनुहुन्छ हाम्रो।
झोकालाई
100 रुपियाँमा त के फ्रीमै लगे दिन्छ नि,
ए
फ्रीमा कहिले दिँदैन, नलाने
नलाने भयो।
होइन छ हो फेरि यहाँ लाने त्यहाँ
भयो।
फ्रीमा लाने कति छ है, लाने भयो।
तर फोहोर होला
होइन, उसभित्रै छ, फ्रिजभित्र।
कहाँ फ्रिजभित्र
कलेजोहरू।
कलेजो कटपिसहरू, कटपिस खाने कहाँ गए?
कलेजो कटपिस
यतातिर थिए नि कटपिस लानु छाडे।
अहिले आउँछ नि।
आजभोलि कटपिस लानु छोड्यो मान्छेले।
मेरो त कौसुन दोकान।
ल हजुर, आजको भिडियो यहीँ घर आएर टुम्काइदिएँ। आज राम्रो पनि भएन, अब यस्तै उस्तै खालको भयो। अब किनभने सबैलाई आजको त्यस्तै हो, के हो यस्तो साह्रै छुट्टी भनेर ऊ नगर्नु होला, माइन्ड नगर्नु होला, अनि लाइक गरिदिनु होला, माया गरिदिनु होला भन्नु चाहन्छु। जस्तो भए पनि मेरो झारपात भए पनि होइन, भर्खर भर्खर सुरुवात गर्दैछु, सबैलाई माया गरिदिनु होला यो बुढी आमालाई, दिदीलाई है त भनेर सबैलाई आजको भ्लगमा, आजको भिडियोमा चाहिँ सबैलाई गुड नाइट भन्नु चाहेँ। ल सबैलाई नमस्कार, स्याउ, गुड नाइट।